आज हामीहरूले चाहिँ अर्को एउटा च्याप्टर पनि हेर्छौँ। च्याप्टर चाहिँ छुट्टै राखेको छ, ओपन जिआइएस भन्ने। र हामीसँग नोट चाहिँ दुईवटा छ है, एउटा जिआइएस नोट बाई भोजराज घिमिरे भन्ने छ, अर्को जिआइएस कम्प्लिट बेस्ट नोट भन्ने छ बिपिपी। र यो दुईवटा नोटमध्ये अहिले मैले त्यो जिआइएस नोट बाई भोजराज घिमिरेवाला गरेको छु। यो पहिलेदेखि युज गर्दै आइरहेको नोट हो भने यसमा जस चिजहरू चाहिँ थोरै छ, तर एक्सप्लेनेसन चाहिँ अलि धेरै राखेको छ भने अर्को चाहिँ पोइन्ट वाइज एक्सप्लेन गरेको छ जिआइएस कम्प्लिट नोट भन्ने। यो दुइटै नोट चाहिँ फलो गर, यो दुइटै नोट नै हेर्नुपर्छ। कुनै टपिकहरू छुट्या छ यो नोटमा भनेपछि त्यतातिर भेट्न सकिन्छ। टपिक त कम्प्लिट नै छ, तर भए पनि त्यसको एक्सप्लेनेसनहरू चाहिँ अलि डिफ्रेन्ट तरिकाले, सजिलो ल्याङ्ग्वेज चाहिँ अर्को नोटमा सजिलो ल्याङ्ग्वेज छ है, बुझ्न केही गाह्रो हुन्छ भने त्यताबाट हेऱ्यो भने अझै सजिलो लाग्न सक्छ तिमीहरूलाई। र हामीहरू चाहिँ लास्ट क्लासमा यही एसडिआई कन्सेप्ट्सहरू हेऱ्यौँ, स्पेसियल डाटा इन्फ्रास्ट्रक्चरको बारेमा, र मेटाडाटा र क्लियरिङ हाउस अर्को नेक्स्ट टपिक थियो भने आजको लास्ट टपिक छ हामीहरूको क्रिटिकल फ्याक्टर्स एराउन्ड एसडिआई यो च्याप्टरको। ल यहाँनिर critical factors around SDI। Critical factors भन्ने बित्तिकै सफ्टवेयर के अरे हामीहरूको स्पेसियल डाटा इन्फ्रास्ट्रक्चर डेभलप गर्नको लागि के लिमिटेसन्सहरू हुन्छ त, त्यहाँनिर के के प्रब्लम्सहरू हुन्छ त, त्यसलाई चाहिँ क्रिटिकल फ्याक्टर्स भन्छ। र जोग्राफिक होइन जोग्राफिक डाटा एक्सचेन्ज र सेयरिङ भन्ने बित्तिकै यो कसरी आयो त भन्दा जोग्राफिक डाटा एक्सचेन्ज र सेयरिङ होइन, अब स्पेसियल डाटा इन्फ्रास्ट्रक्चरले चाहिँ के त भन्दा जोग्राफिकल डाटा स्पेसियल डाटालाई नै सेयर गर्ने हो। र त्यो सेयर गर्ने बेला हामीहरूको इन्फर्मेसन सिस्टमको पनि एडभान्टेजेसहरू होइन, किनकि एडभान्समेन्टहरू भइराखेको छ आइटीमा। त्यसै गरी डाटा कम्युनिकेसन पनि एकदमै राम्रो तरिकाले चाहिँ हुनसक्छ। अहिले ब्यान्डविथको क्यापेसिटी इन्क्रिज भएको छ र इन्टरनेटको होइन एडभान्समेन्ट सँगसँगै यहाँनिर जोग्राफिकल डाटाहरू सेयर गर्नको लागि सजिलो त भएको छ, तर भए पनि केही प्रब्लम्सहरू छ र त्यसैलाई हामीहरूले क्रिटिकल फ्याक्टर भन्छौँ स्पेसियल डाटा इन्फ्रास्ट्रक्चरको। त्यसको बारेमा चाहिँ हेर्दैछौँ। फर्स्टमा छ हामीहरूको डाटा स्ट्यान्डर्ड। जस्तो सर्टेन स्ट्यान्डर्ड चाहिँ मेन्टेन हुनु पऱ्यो कि डाटालाई चाहिँ स्टोर गर्ने बेला, जुन कारणले गर्दा त्यसलाई चाहिँ अरू युजरहरूले स्पेसियल डाटा इन्फ्रास्ट्रक्चरको मेन टार्गेट भनेकै के हुन्छ त भन्दाखेरि इजिली युजर्सहरूलाई चाहिँ डाटा एक्सेसिबल बनाउने। अब कुनै चाहिँ फ्रीली पनि एभाइलेबल हुनसक्छ भने कुनैको लागि कुनै डाटाको लागि चाहिँ त्यहाँनिर पेमेन्ट पनि गर्नुपर्ने हुनसक्छ। र मेन टार्गेट भनेकै डाटा सेयरिङ हो। र त्यो डाटा सेयर गर्ने बेला सर्टेन स्ट्यान्डर्ड अथवा सर्टेन फर्मेट होइन, कन्टेन्ट कस्तो टाइपको होइन, यिनी कुराहरूमा चाहिँ यिनी कुराहरूलाई चाहिँ मेन्टेन गर्नुपर्छ। र त्यसै गरी अब डिफ्रेन्ट डाटाबेस पनि अहिले के छ त भन्दाखेरि डाटाबेस पनि अब डिफ्रेन्ट डिफ्रेन्ट डाटाबेस युज हुनसक्छ कि। त्यसै गरी डिफ्रेन्ट क्वेरी ल्याङ्ग्वेजमा होइन सिन्ट्याक्सहरू पनि फरक फरक हुनसक्छ, अनि त्यसले गर्दा पनि एउटा चाहिँ प्रब्लम चाहिँ हुनसक्छ। त्यो कारणले गर्दा हामीहरूले डाटा एक्सचेन्ज गर्ने बेला नोन स्ट्यान्डर्ड्सहरूलाई चाहिँ युज गर्यो भने डाटा सेयरिङमा अझै बेटर हुन्छ। र यसमा हेर्छौँ भने इक्जाम्पल अफ स्ट्यान्डर्ड्सहरू हेर्छौँ भने डाइजेस्ट भन्ने छ, जुन digital geographic information exchange standard भन्छ। र त्यसै गरी एसडिटिएस भन्ने छ, स्पेसियल डाटा ट्रान्सफर स्ट्यान्डर्ड भनेर। यो दुईवटा स्ट्यान्डर्ड चाहिँ छ। एउटा डाटा स्ट्यान्डर्डको एस्पेक्टले हेर्ने हो भने यो दुईवटा स्ट्यान्डर्ड चाहिँ अलि मेन युज हुने टाइपको भयो। र त्यसै गरी अर्को टपिक छ हामीहरूको हेट्रोजेनिटी। यो पनि डाटा सेयरिङको लागि एउटा प्रब्लम हो। र हेट्रोजेनिटी भन्ने बित्तिकै डिफ्रेन्ट भन्ने कुरा आउँछ है। हेट्रोजेनस भन्ने बित्तिकै डिफ्रेन्ट थिङ भन्ने बुझ्छौँ हामीले। It means being kind different in kind, quality and character। यसले के भन्छ त भन्दाखेरि डिफ्रेन्ट छ, त्यहाँ डिफ्रेन्स चाहिँ काइन्डमा छ, क्वालिटीमा छ, क्यारेक्टरमा छ। Spatial data may exist in a variety of locations, जस्तो स्पेसियल डाटा चाहिँ डिफ्रेन्ट लोकेसन्समा हुनसक्छ। Are possibly manage by variety of database system। अब स्पेसियल डाटाको लोकेसन फरक फरक लोकेसनमा होला। त्यसै गरी त्यसलाई म्यानेज गर्ने चाहिँ के त भन्दाखेरि डाटाबेस जसले म्यानेज गरेको छ त्यो डाटाबेस सिस्टम पनि डिफ्रेन्ट डिफ्रेन्ट युज गर्न सकिन्छ। त्यसै गरी डिफ्रेन्ट पर्पोजको लागि कलेक्सनमा आउन सक्छ, डिफ्रेन्ट मेथड्सहरू युज गरे आउन सक्छ त्यसले, र स्टोरेज स्ट्रक्चर पनि फरक हुनसक्छ। यो भनेको हेट्रोजेनिटी भयो हाम्रो डाटामा है। This brings about all kinds of inconsistency among this data sets। त्यो कारणले गर्दा यहाँनिर हेट्रोजेनिटी चाहिँ एकदमै बढेर आयो कि। र हामीहरूले डाटा सेयर गरेको छ डिफ्रेन्ट सोर्सबाट आएको डाटा चाहिँ स्पेसियल डाटालाई हाम्रो सिस्टममा ल्याएर युज गर्दाखेरि त्यहाँनिर हेट्रोजेनिटी र इन्कन्सिस्टेन्सीको प्रब्लम चाहिँ रहन सक्छ। इन्कन्सिस्टेन्सी भनेको डाटाबेस चाहिँ कन्सिस्टेन्ट भएन, डाटा चाहिँ त्यहाँनिर कन्सिस्टेन्ट वेमा चाहिँ हामीले युज गर्न सक्दैनौँ, सम फर्म अफ ट्रान्सफर्मेसन्सहरू युज गर्नुपर्ने हुनसक्छ। सो यो पनि एउटा स्पेसियल डाटा इन्फ्रास्ट्रक्चरको एउटा प्रब्लम हो, हेट्रोजेनिटी। त्यसै गरी नेक्स्टमा छ हामीहरूको कम्युनिकेसन प्रब्लम्स, होइन। अब हामीहरूलाई थाहा छँदैछ कम्युनिकेसनको, होइन, ब्यान्डविथ चाहिँ अहिले गएर हामीहरूले ब्यान्डविथ चाहिँ बढेको छ, होइन। कम्युनिकेसन, नेटवर्क कम्युनिकेसन, कम्प्युटरको बिचको कम्युनिकेसन चाहिँ एकदमै बढाएको छ, ब्यान्डविथ पनि बढाएको छ है। त्यो कारणले गर्दा हामीहरूले डाटालाई चाहिँ इजिली सेयर गर्न चाहिँ सक्छौँ, तर सेयर गर्ने बेला सिक्योर र रिलायबल वेमा चाहिँ सेयर हुनु पऱ्यो। स्पेसियल डाटा सेयरिङ गर्ने बेला चाहिँ सिक्योर हुनु पऱ्यो। सेक्युरिटी चाहिँ एउटा ठुलो इस्यु बनेको छ अहिले है। हामीले सेयर त गर्न सक्यौँ, तर त्यो कतिको सिक्योर छ भन्ने कुरा पनि एकदमै इम्पोर्टेन्ट हुन्छ है। र अहिले चाहिँ हामीहरूको वेब बेस्ड के अरे एसडिआईहरू, होइन, स्पेसियल डाटा इन्फ्रास्ट्रक्चर प्रोभाइड गर्ने अर्गनाइजेसन्सहरू पनि छ र तिनीहरूले चाहिँ डिफ्रेन्ट सेक्युरिटी लेभलहरू चाहिँ इम्प्लिमेन्ट गरेको हुन्छ, जसले गर्दा कम्युनिकेसनमा केही प्रब्लम नहोस् र जुन लेभलको डाटा जसले पाउनुपर्ने हो उसले मात्रै पाओस् भन्ने चाहिँ त्यसको मेन टार्गेट हुन्छ। त्यसै गरी नेक्स्टमा छ इन्स्टिट्युसनल एन्ड इकोनोमिक प्रब्लम। यो फाइनेन्सियल प्रब्लमसँग रिलेटेड भयो। This problems arise in the absence of policy concerning pricing, copyright, privacy, liability, conformity with standards, quality, data quality, etc. जस्तो यहाँनिर चाहिँ के त भन्दा अब सर्टेन अर्गनाइजेसनले आफ्नो तरिकाले चाहिँ पोलिसी बनाउला र आफ्नो तरिकाले पोलिसी बनाउँछ, उसले आफ्नो तरिकाको, होइन, प्राइसिङ गर्न सक्छ, होइन, आफ्नो तरिकाको प्राइभेसीहरू स्ट्यान्डर्ड सेट गर्न सक्छ। हो, त्यसले गर्दा पनि के हुन्छ त भन्दाखेरि त्यहाँनिर इन्स्टिट्युसनलको प्रब्लम अथवा इकोनोमिक प्रब्लम पनि हुनसक्छ है, कस्टको हिसाबले। त्यसै गरी कपिराइटको इस्युजहरू हुनसक्छ। यिनी सबै कुराहरूलाई चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ र यो पनि एउटा प्रब्लम हो है। र यो पनि एउटा जस्तो जसले चाहिँ डाटा कलेक्सन गरे हो उसले चाहिँ त्यसको कपिराइट होइन, उसले चाहिँ त्यसले के त भन्दाखेरि उसको चाहिँ उसले चाहिँ त्यसको राइट पाउनु पऱ्यो कि, र यदि अरूले कपी गर्छ भने त्यसलाई चाहिँ कपिराइट लिएर पाउनु पर्ने, होइन। कहिलेकाहीँ चाहिँ यो इन्फर्मेसन सेयरिङ त्यत्तिकै भइराखेको हुन्छ, यो पनि एउटा प्रब्लम चाहिँ भयो। यसरी हामीहरूले चारवटा प्रब्लम्सहरू हेऱ्यौँ जसलाई चाहिँ क्रिटिकल फ्याक्टर्स एराउन्ड एसडिआई।